भान्जल त भन्छन् क्या
हेलो गाइस, के छ खबर?
भनेर मान्नु न। My God, पानी हेर्नु त, बर्खा मासको काम यस्तै हो क्या साथीहरू, यस्तै हो यार। हेलो गाइस, नमस्ते and welcome back to my channel Purnima Magar from Rolpa. र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लग्समा। र पूर्णिमा धेरै समयपछि चाहिँ तपाईँहरूमा आज आइसकेको छ। तपाईँहरू पनि मेरै पर्खाइमा हुनुहुन्थ्यो होला। कति धेरै मेरो शुभचिन्तकहरू, मेरो भ्युवर्सहरूले चाहिँ पूर्णिमा आजभोलि कहाँ कहाँ गायब भएको, तपाईँको भ्लग्स आउँदैन, तिम्रो भ्लग्स आउँदैन, आउनु पर्यो, गाउँघरको झझल्को मेटाउनुहोस् हामीलाई होइन, कहाँ बिजी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। पूर्णिमा यहाँ बिजी छ गाइसहरू। गाइस हेर्नुहोस् त, यहाँ बिजी छ, घरको काम चल्दैछ। सो म चाहिँ एकदमै बिजी भएको भएर मलाई चाहिँ तपाईँहरूमा चाहिँ आउन सकेको थिएन। मलाई पनि भिडियो बनाउने, तपाईँहरूमा चाहिँ पस्कने मेरो पनि मन नभएको होइन, तर कार्यव्यस्तताको कारणले मैले भ्याएन। र मेरो पुरानो घरलाई चाहिँ म नयाँ घर बनाउँदैछु। हेर्नुहोस् त गाइजहरू, यस्तोले चाहिँ त। र मेरो मिस्टरीहरू चाहिँ घरमा खाना खान जानुभएको छ। सो अहिले चाहिँ त्यहाँहरू आउनुभएको छैन, अब केही समयपछि आउनुहुन्छ होइन। जस काम चल्दैछ है त साथीभाइहरू। गाइस अरू केही होइन, मैले चाहिँ पुरानो घरलाई चाहिँ नयाँ बनाउन खोजेको मात्र हो है त। मर्मत गरेर त्यसलाई चाहिँ नयाँ बनाउन खोजेको, किनभने हाम्रो घर पहिले नै बनाएको भएर एकदमै बाहिरको बतासीहरूको काठहरू चाहिँ गलेको थियो। सो त्यसलाई चाहिँ नयाँ बनाएको अर्को फेरेर, अनि यहाँ चाहिँ भान्से कोठा बनाएको होइन। भान्से कोठाको काम लगभग सकिसकेको छ। अब चाहिँ वरपर फर्ता हाल्न बाँकी छ। अनि त्यहाँ चाहिँ कौसी ढलान गर्नलाई हो होइन, त्यहाँ पनि काम बनिरहेको छ, बन्दैछ। गाइस टोइलेटको काम चाहिँ सकिसकेको छ। अब चाहिँ त्यहाँ ढोका हाल्न मात्र बाँकी छ, अरू चाहिँ सब फिट भइसकेको छ। यहाँ चाहिँ पहिला हाम्रो पुरानो अनि अलिक कच्ची टोइलेट हो। सो मैले चाहिँ अलिक पक्की बनाएँ, नुहाउने कोठालाई पनि एट्याच गरेर। र अब त्यहाँ चाहिँ कौसीमा चाहिँ ढलान गर्ने काम चल्दैछ। अब आज हुन्छ त्यो ढलान गर्ने काम पनि। मिस्त्रीहरू खाना खान जानुभएको छ, आउनुहुन्छ अनि गर्ने हो। र मेरो राना भेनाले चाहिँ पुरा पुरा काम गर्दै हुनुहुन्छ, कत्रा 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 गर्दै हुनुहुन्छ। म त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु है त। यसरी हिँड्नुपर्छ साथीभाइहरू। आजभोलि चाहिँ एकदमै मौसम यति राम्रो छ कि होइन, आहा यति रमाइलो हरियाली, वाह। हेर्नुहोस् त गाइजहरू, पूर्णिमाको घरबाट त फेरि यस्तो राम्रो भ्यूहरू पो देखिन्छ त, वाह। आजभोलिको मौसम यस्तो बवाल छ होइन, हरियाली, वाह। गाउँमा बस्नुको मजा नै बेग्लै छ कि गाइजहरू। हेर्नु त, यस्तो दामी दामी सिनहरू। र हेर्नु न, यहाँ चाहिँ अब ढलान गर्ने होइन। सो यस्तो छ। म जान्छु है, म जान्छु। सेट गरेको फेरि बिग्रेला कि भन्ने डर पनि लागिरहेको छ हौ मलाई त। यहाँ चाहिँ मेरो राना भेना चाहिँ खाजा खाने टाइममा पनि पुरा काममा लागेको लागि हुनुहुन्छ। ए भिनाजु, अनि तपाईँ अनि रेस्ट गर्ने होइन र? रेस्टै नगर्ने। हेर्नुहोस् त गाइजहरू, काम गरे गरे क्या। राना भेना फेरि त्यस्तो खतरनाक हुनुहुन्छ क्या गाइजहरू। अब यहाँ के हुँदैछ भेना?
रोड बनिसक्यो अब।
अब के गर्ने यहाँ?
ढलाई गर्ने हो।
गाइजहरू टिन चाहिँ नि टोइलेटको टिनलाई चाहिँ यहाँ चाहिँ पुनः प्रयोग गरेको है, यत्तिकै फाल्नुभन्दा यसलाई यसरी प्रयोग गर्ने होइन। नयाँ किन्नाले पैसा पनि बच्यो, यो पुरानो कहाँ फाल्ने भनेर यसले खेर पनि गएन, यहीँ काम लाग्यो होइन भेना?
हुने। हुने।
एकदम ठिक हुनुहुन्छ।
ठिक।
गाइजहरू हाम्रो मिस्त्री चाहिँ आइसक्नु भयो है त। आउने बेला पनि हेर्नु त काठ बोकेर आउनुहुन्छ त्यहाँहरू। के भन्नुहुन्छ आए? हेर्नुहोस् त गाइजहरू, यस्तो राम्रो सिन, वा। हाम्रो दराल दाइ फेरि अलिक पछि हुनुहुन्छ है त, आउने हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ? यता हेर्नुहोस् त, साथीभाइहरूले के भन्नुहुन्न?
म के भन्नु चाहन्न, पानी पर्न आएको छ।
तपाईँको कोही साथीहरू विदेशमा हुनुहुन्थ्यो भने उहाँले भिडियो मेरो हेर्न सक्नुहुन्छ, अनि यसो सम्झिनुहोस् के छ साथी भाइहरू, यहाँ म त गाउँमा छु, यसो भन्नुहोस् त, भन्नुहोस् त।
कोही छैन, मेरो एउटा साथी छ उता कुवेतमा, जीवन भन्ने, यता खोटाङतिरको।
कहाँको कहाँको? Jeevan, I love you so I miss you भन्नुहोस् त।
के भन्ने,
ल हाम्रो दराल दाई पनि आउनुभयो। ल दराल दाई स्वागत छ है हजुरलाई। यहाँहरू चाहिँ हाम्रो मिस्त्रीहरू हुनुहुन्छ है त। I miss you जीवन भन्नुहोस् न, अरू नभने नि।
आफूले देखिहाल्छ,
त्यो त त्यही I miss you भन्नुहोस् न, अनि भन्नु र देख्दै देखिहाल्छ नि। I miss you भन्नुहोस् त, भन्नु तपाईँले भन्नु न, उनले पनि भन्छन् के
भनिहाल्छ उसले। होइन, उसले मेरो साथी छ उसमा फेसबुकमा
होइन, यहीँ भन्नु न, भिडियो मार्फत भन्नु र फेसबुकमा भन्नु फरक कुरा हो नि त।
भनिहाल्छ।
त आफ्नो बारेमा के भन्छ कि भन्ने थाहै हुन्न।
हो, के भन्ने
I miss you भन्नु न एकचोटि, आयो जीवन I miss you भन्नुहोस्।
हो नभन्ने।
त्यसो भए सिपी दादाको आमा हाम्रो फुपू आइसक्नु भएको छ। ए फुपू, फोपू, ए फोपू, के भयो? किन मर्नु लाग्यो? बोल्दा तातो छ तपाईँको। यता आएर बस्नुहोस् के, त्यहाँ कुर्सीमा आएर बस्नुहोस्।
त्यसलाई
सिपी दादाको आमा हो अन्त, दादाको आमा हो यहाँ। गाइस त्यहाँदेखि ठुलो पानी आइरहेको छ है त। आजभोलि कस्तो ठुल्ठुलो पानी आउँछ कि, हिजो यति ठुलो पानी आयो होइन, आमामामा पहिरो भट्किने गरी आयो कि, त्यहाँ अहिले पनि आइरहेछ। अब हामीले काम गरिरहेको छौँ होइन, यहाँ काम चलिरहेको छ, अनि पहिरो आइदिनु के अरे पानी आउन खोज्छ भनेपछि आज अलि गाह्रै जस्तो छ गाइजहरू। ओ पानी चाहिँ आइसक्यो है त। ओ my God, उच्छु गाइजहरू, मैले चाहिँ यो सफा गर्दैछु होइन, ढलान गर्न लागि। ओ दरालले चाहिँ चुरोट खाएको खायो, दिनमा दुई पाइट सक्नुहुन्छ हेर्नुहोस् गाइस, नखानु त भनेर मान्नु न। My God, पानी हेर्नु त, बर्खा मासको काम यस्तै हो क्या साथीहरू, यस्तै हो यार। एकैछिनमा पानी यस्तो भयो हेर्नुहोस् त। राम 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 गाइसहरू, यस्तो पानी आयो, यस्तो पानी आयो यहाँ होइन, हाम्रो काम नै छप्प पारिदियो। सो अहिले बिरो भइरहेको छ, हामी काममा जाँदैछौँ हेर्नुहोस् त। ओ my God guys, पानी आयो, यस्तो गाह्रो भयो होइन। फेरि यहाँहरू फर्केको नि मैले, फेरि
अब फेरि
घर गएको मान्छेलाई पनि मैले फोन गरेर बोलाएको छु, आज काम सकिहाल्नुपर्छ, फाइनल गर्नुपर्छ भनेर गाइसहरू। दाजु यो ठिक छ नि मेरो, यो के हो?
ठिक छ, ठिक छ,
मलाई दिदी उनीहरूले भेना नलाउ भन्नु नि त गाइसहरू।
ठिक छ।
गाइसहरू कटु लाग्यो होइन, अनि माइली दिदीहरू भेना गाली गरेर हैरान। ठिक छ, पानी झरीमा यस्तै लानुपर्छ, यस्तै। यिनले माइलो भेनाले सम्झेर हैरान छ, बुढा I love you, I love you बुढा, I miss you भनेको भनिछ।
दुई हेरेछ।
ऊ कामको चटारो छ त्यहाँ कटिकलाई चाहिँ। अब हाम्रो पालो फेरि ओसार्ने आउँछ नि त।
पानी
भीषण पानी आएपश्चात हाम्रो काम फेरि जारी भइसकेको छ, काममा लागिसक्नु भएको छ। अब चाहिँ हामी कौछीलाई चाहिँ ढलान हानिदिन्छौँ होइन दाइ?
हो भएन हो,
होइन राणा भेना, होइन पुन भेना, देखिहाल्छ नि।
राइट कुरो राइट। अब अनि यो कहाँ हाल्दैछ, कहाँ हाल्दा हाम्रो
जाने देश विदेश जाने अब।
के गर्नु काम गर्छु बा भनेछ मलाई।
के रे
तिन केटाहरूले के
किन तपाईँले काम गर्न दिन्नन्?
दिन्छ
अरे ए अनि तिम्रो लागि गर्नु पर्यो छोरा भन्नु लाग्यो।
पानी झर्न नि भन्ने कुरो। के
पट्टो छ भाइ त्यो पानी
चल मुनि लिनु
के को लागि होइन त्यो घोल?
जान्दो रहेछ।
पुन भेना, पुन
सबै हालिदिन्छ झन्। कहाँ कहाँ पुग्नु भयो?
पुगिन्छ नि अब।
किन फुल फुल गर्नु पारी?
पारी यो घरहरू देखिरहेछ, ऊ पेन्टिङ लागेको घरहरू यस्तो हो क्या। गाइस म चाहिँ काम गर्न गइरहेको छु, मेरो बाउले चाहिँ भिडियो बनाइरहेछन् फेरि।
यता देखाउ यस्तो पानी राख्छु, पानी
पानी कहिले माथि हुन्छ कि त्यही बसाल तेरिका, कहिले माथि हुन्छ त्यस्तै बसाल के?
सक्दैन भन्छ क्या। लाउ
नाइ चल
चिम्का चिम्का।
पानी छिम्को त
के कुरा नि गर न बा,
पानी छिम्को त पानी छिम्को त पानी त
होइन कुरा गर के। भान्जाल त पानी भान्जाल त भन्छन् क्या,
मलाई भन्थे माइली भन्थे
पानी सिम्पल छ परे। हेर माइली कुरा बनाइदियो अब फेरि।
माथि भान्साले ढोका नि पुगेका छन्
ए दोराल दाइ, अरे डेङ्गे भयो दाइ।
भएको त
अब शान्त भइस् नि फेरि।
त्यो नानी निक्लेको सबै।
सन्त धेरै नटन्न
ए अच्छा बोल धेरै छ नि त मसँग फेरि।
कान्छी त्यो कम हाने।
यार
ए कुन
ए नानी नरो यहाँ यता
हाल पानी
आमा चिन्नु नै क्या के
हल्का कम गरिदिनु माथि गाह्रो।
केही बोल न बा।
के भन्ने
विदेशमा नेपालमा जहाँसुकै रहने साथीभाइहरूलाई म दशहरा ढोकाको नमस्कार भन।
हात्ती
भन्ने
स्वागत छ भन्ने यसो गर म नानी।
यो गीत गाउने बा, दसैँ आयो तिहार आयो भने गीत गाउँ।
ले यताले ल
के ए मैले लाउने गाइस, म बेलसम्म लाउने छु है त।
खुट्टा काट्छ
तगडा छ।
नचलाउनु हो।
अब राम्रोसँग
त्यसो गर्न।
म छिम्काउ कि है
ल हाला राख्या राख्या पार्ला सिक्ने यो त बन्द गयो गानी
पानी बने पनि नगर।
होइन, कहाँ कहाँ
खै गानी सिपले
कसो खै यता लिटो खै यसो गर्ने
किन नजान्ने के छोरा
उब्रा तान्छ भएन भएन
होइन उता खै होइन होइन खै यता लिटो।
त्यो नभन, त्यहीँ एकदम ठिक भन।
गेल
ब ब ब
खै लु, खै म माथि गएको छु। खै
हेलो गाइस, के छ खबर?
बोल अरू भन, काम चलिरहेको छ, म चाहिँ बिन्दास पारामा बसेछु भन।
म कुटी अब खिचेको छु।
अरू भन।
के पनि नानी
गीत गाउनु, गीत गाउनु, गीत गाउन, गीत गाउनु पहिलाको।
होला, बिहान नम्बर छैन। छोरागेरी हो, म हिँड्छु फेरिमा है, म त हिँड्ने फेरिमा है।
हाम्रो चाहिँ पहिलो लटको मसला पनि सकिसकेको छ। अब चाहिँ अर्को लटको मसला बनाएर फेरि हामी ढलानमा लाग्नेछौँ है त। हेर्दै हुनुहुन्छ होइन, रमाइलो भइरहेछ होइन, ठिक छ। दोराल दाइ के गर्नुहुन्छ? आन्न ओरे उरा कामदारहरूले चाहिँ चा खाँदै हुनुहुन्छ। आज धान दिवस पनि हो, गाँठेको हो, दही चिउरा खानुपर्ने नि त, कहाँ पाउने दही?
पानी पेप्सी सिप्सी लिने आने यसो ढलान लागेको
त्यो पेप्सी खानिदिनु त होइन कि, आज दही चिउरा खानिदिनु भयो। कहाँ खोज्ने होला यार दही मैले। फाइनली हाम्रो कौसी ढलान पनि सकियो गाइजहरू। भिनाहरूले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ, दाजुले सरसफाइ गरेर बसिसक्नु भएको छ। होइन दाइ,
नयो भएन।
पुन भेना कहाँ गए? म माथि गएरै देखाउँछु नि त। औ गाइज यस्तो बन्यो है त गाइजहरू फाइनली। आमामामा, जस एउटा गर चाहिँ तारियो आज। कामदारीहरू पनि गइसक्नु भयो गाइजहरू। फाइनली आजको काम सकियो होइन त प्याजु। गाइजहरू रात परिसकेको छ, तर म चाहिँ यो मखमलीको बेर्ना चाहिँ फुक्दैछु। हेरौँ दसैँ तिहारको बेला फुल्छ कि फुल्दैन, अलि ढिला भए जस्तो लागिरहेको छ मलाई। मसँग चाहिँ मखमलीको फुल छ होइन, योबाट चाहिँ मैले फुक्दैछु। हेरौँ उम्रिन्छ कि उम्रिँदैन, अलि लेट भए जस्तो छ, किनभने अहिले चाहिँ दसैँ तिहार चाहिँ एकदमै सुरु सुरुमै रहेछ, छिटो रहेछ होइन। सो दसैँ तिहारको बेलामा चाहिँ ठिक छ, दसैँ तिहार दसैँको बेलामा नहोस् तर तिहारको बेलामा चाहिँ होस् भन्छु मैले। तर के पो हुन्छ है गाइजहरू, हेर्दै जाऊँ। गाह्रो छ गाह्रो छ, रात परिसक्यो हेर्नुहोस् त, अँध्यारो भइसक्यो। आजको मेरो भ्लग्स तपाईँहरू कस्तो लाग्यो कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला भन्दै, मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको भ्लग्सबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, बाई बाई।